के छ बाह्रको ल हेर, एकदम गान्डु पार्ट छ है भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल। ल्याबमा गएर के के हाल्यौ, केमिकल के के मिसायो, हुँदा हुँदा झुक्किएर मिसाएको चिज समेत न्युमेरिकल गर्नुपर्छ यहाँ। हाम्रो पालामा भन्छ भने ल्याबमा गएर सामान फुटाउने भन्दा भएन। अब हेर, यो मलाई सबै हावा जस्तो यार, यो प्र्याक्टिकल गर्नुपर्ने चिजलाई हिसाबमा लाएर हुन्छ। मलाई यति ग्राम हाल्यो अरे, उति ग्राम निकाल्यो अरे, न्युट्रलाइज गर्यो अरे, के भनेर। ल सुरुमा फर्मुला हेरेर अनि मात्र बुझिन्छ यसमा। फर्मुला भनेको अब सुरुमा के आउनु पऱ्यो भने गान्डु बाई कुदीको इक्विभ्यालेन्ट, नम्बर अफ ग्राम इक्विभ्यालेन्टको स्पेलिङ के हुन्छ? दुईवटा हुन्छ है। वेट हुन्छ, वेट जी भनेको के हो? गु हो होइन नि, ग्राम हो। के हुन्छ मुनि? इक्विभ्यालेन्ट। कहाँबाट पानी झऱ्यो भोसडीवाला, मुख धोराएको सबै झऱ्यो यार, हेलिकप्टरै आयो के हो? हेर न यो लौडेहरूलाई, यसले भिडियो बनाउन थाल्यो भनेपछि सबै आउँछन् लु हेर त्यहाँ। अर्को नै आइज भाइ कोही छ भने। एउटा कुरा बुझ्यो त, दुईवटा छ फर्मुला सेमको, नम्बर अफ ग्राम इक्विभ्यालेन्टको। कतिखेर यो दुईवटा हाल्ने? यदि वेट र इक्विभ्यालेन्ट वेट दिएको छ भने यो हाल्ने, बुझ्यौ? अनि नर्मालिटी र भोल्युम छ भने के हाल्ने? यो हाल्ने। यो दुइटै युज हुन्छ क्या यसमा चाहिँ। ल सोल्युसन गिभन, यो त को को छ सुरुमा यहाँ एउटा, अनि अर्को पनि सम्झिराख। एचसिएल छ अरे, एचसिएल छ भने त्यहाँ सधैँ यो मेटल छ अरे एउटा, अनि एनएओएच छ अरे। यस्तो छ भने सधैँ यो ट्रिक लाउनु, फर्मुला यो लाउनु, मेटल प्लस यही हुन्छ क्या। एचसिएलमा चाहिँ दुईवटा घोलेको है भनेको क्या। यहाँ हेर नि के भन्छ, 0.8 गु होइन ग्राम अफ अ डाइभ्यालेन्ट मेटल छ अरे एउटा, was dissolve in 100 ml of 1.28 HCl। हेर त एसिडमा हालेछन् के मेटल हालेछन् होइन। त्यसपछि the solution was diluted, त्यसपछि त्यो सोल्युसनलाई चाहिँ पानी सानी के के थपेर कति पुर्याएछन्, 200 ml। Then 50 ml of the solution required भनेको यो 200बाट कति, 50 ml of solution required, 54.6 ml of 0.22 NaOH। यहाँ है लेखौँ त अनि मात्र बुझिन्छ यस्तो हावा गफानीलाई त। सुरुमा को छ भने त मेटल होइन, मेटलको को छ हेर त, यो को वेट हो नि, 0.8 गु भनेको वेट is equal to कति हुने भयो, 0.8 ग्राम। यसको नामै बिगार्दिएँ कि मैले गु भनेर। त्यसपछि यसको मेटलको भ्यालेन्सी कति हुन्छ, डाइभ्यालेन्ट भन्यो भने कति, दुई, डाई भनेको छ नि त, डाई भनेको दुई हो, जेसुकै होस् दुई नै हो। ट्राई भन्यो भने तिन होइन। अब को छ भने त एचसिएल, कति कुछौ नि मादर कि चोदर हो। एचसिएल हेर अब यहाँ को छ, एचसिएल कति छ, 100 ml of 1.28 HCl। ML भनेको के हो, भोलम होइन। यसलाई मैले लेखेँ, यो भ्यालेन्सी है, यो मादर उस्तै देखियो यार। यो भ्यालेन्सीलाई भी वान लेखेँ ल, कति छ भोलम, 100 ml। त्यसपछि हेर त नर्मालिटी कति छ, यो एन भनेको के हो, नर्मालिटी। अहिले कान्छा N1 is equal to 1.28 N भइहाल्यो। In the solution dilute to 200 ml भनेको छाडिदिइराखौँ, त्यो अहिले ल्याङ्ग्वेजमा लेख्ने होइन। हेर त एनओएच पनि लेखिराखौँ, एनओएच, एनओएचको को को दिएको छ र, नर्मालिटी कति दिएको छ, एन टू जिरो पोइन्ट कति कुद्छन् हौ, कसको बिहा आयो मादरहरूको। अब यसको भोलम कुन हो, भी टू। यहाँ र यो भोलम हाल्ने होइन नि, यहाँ हेर 50 ml of the solution required यो हाल्ने होइन नि। यहाँ 50 ml चाहिँ 200बाट झिकेको छ। ए 50 ml of the solution required भनौँ नि, अब 200 ml को चाहियो तिमीलाई, यहाँ जम्मा 50 ml को मात्र छ, कतिको चाहियो, 200। ल्याङ्ग्वेज हेरेर त बित्तिकै अनि थाहा हुन्छ। यहाँ 50 ml of the को यो final solution of the solution लेख्नु, सोल्युसन is के छ, न्युट्रलाइज भनेको छैन, न्युट्रलाइज स्पेलिङ चाहिँ यस्तो हुन्छ कि हुँदैन, न्युट्रलाइज बाई कतिले भन त 54 6 ml of NaOH। यहाँ है 50 ml सोल्युसनलाई न्युट्रलाइज गर्नलाई कति चाहिँदो रहेछ, 54.6 ml चाहिन्छ। तर हामीसँग जम्मा कति छ हेर त, 200 पुर्याएको छ, यहाँ 300 भएको कति हुन्थ्यो, 300को गर्नु पर्थ्यो। 50 ml को यति हुन्छ भने युनिटरी मेथड लाउनु। सुरुमा यहाँ 1 ml को झिक सजिलो हुन्छ, 1 ml को कति हुन्छ, यसरी गरौँ न यार। 1को भनेपछि के हुन्छ, यसले गरेर गाँड मार्छ भने यसको के हुन्छ, डिभाइड गर्छ अफको। हाम्रो अब यहाँ के आउन आँट्दैछ भने त भोल्युम आउँदैछ, भोल्युम। अब कति एमएलको गर्नुपर्ने छ हामीलाई हेर त, कति छ, 200 ml। सबै यस्तो क्वेसन आयो नि, यसरी नै गर न। एमएल is equal to कति हुने भयो, मल्टिप्लाई गर्ने भयो होइन, कतिले टु। लौडी बाइक तेरो त म के गर्थेँ म, कति आउँछ यसलाई गऱ्यो भने भर्खरै घुँडा क्यालेन्डर कहाँ छ, 2.8.4 ml of NaOH। यो चाहिँ के आयो भन त, कति चाहिने रहेछ 200 ml लाई न्युट्रलाइज गर्नलाई, यत्रो चाहिँदो रहेछ। यो चाहिँ के हो, भोल्युम।
अफ एनएओएच आयो होइन, कति छ? 218.4 एमएल। भनेपछि यसलाई म के लेख्छु यहाँ, यसको ठाउँमा कति लेख्छु अब एनओएचको ठाउँमा 218.4 एमएल। ल अब एउटा सजिलो फर्मुला छ अर्को, सधैँ number of gram equivalent of one substance is equal to अर्को सब्सटेन्स हुन्छ है। ल बुझ्यौ नि, हामीलाई के निकाल्नु पर्ने छ? एटोमिक वेट होइन। एटोमिक वेटको अब इक्विभ्यालेन्ट वेटको फर्मुला भन्दा के हुन्छ? इक्विभ्यालेन्ट वेटको formula atomic weight by valency हो नि। हामीसँग को छ त भ्यालेन्सी बाहेक अरू कोही छ त? सुरुमा हामीले इक्विभ्यालेन्ट वेट चाहियो, यो त निकाल्नु पर्ने। ल निकालौँ के अरे, अघि मैले भने नि एचसिएल पनि छ, मेटल पनि छ, एनओएच छ। यी किन प्लस गरेको? किनकि एचसिएलमा दुईवटा घोलेका हुन् नि त होइन, त्यही भएर अब यी दुईवटालाई जोड्ने, यसरी लेख्ने। अब यहाँ नम्बर यस्तो यो रुल चाहिँ number of gram equivalent of one substance is equal to number of gram equivalent of another substance भन्ने रुल है यो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, चाँटो मेरो ह्यान्डराइटिङ सुध्रिन आँटिसक्यो यार तिमीलाई पढाउँदा पढाउँदा। एचसिएल is equal to को नम्बर सर्टमा लेख्छु, number of gram equivalent of को छ मेटल प्लस सेम है को एनएच। यो ल्याङ्ग्वेज लेख्नु ल, मैले अल्छी लाग्यो लेख्न, मेरो कपी नै सकिसक्यो। ल एचसिएलमा जाऊ, अब यो दुईवटा फर्मुला लाउने हो, अब को को दिएको छ त्यही आधारमा हुन्छ। नम्बर एचसिएलमा जाऊ त को को दिएको छ? एचसिएलमा दिएको छ भनेको यी भी र एन दिएको छ भने चाहिँ कुन फर्मुला लाउँछ? नर्मालिटी बाई भने चाहिँ को लाउँछौ? N into V by 1000। बुझ्यौ नि? हो जस्तो भेल्यु दिएको छ त्यही आधारमा लाउने, बुझ्यौ? अब मैले यिनीहरूलाई के नाम दिएको छु? N1 V1। त्यसपछि हेर मेटलमा हो, मेटलमा को को छ? वेट र भ्यालेन्सी दिएको छ भनेपछि त यहाँ हेर त यो त मिलेन, को लाउनु पर्यो? Weight by equivalent weight, weight by equivalent weight हामीले निकाल्नु पर्ने सुरुमा यही छ हेर, यी यो निकाल्नु पर्ने छ। अब हेर एनएओएचमा हो, कहाँ छ मात्र छ त्यो त देखा पर यहाँ छ। ल को हुने भयो? एन र भी नै छ भने चाहिँ कुन फर्मुला लाग्ने भयो? यो लाग्ने भयो। के हुने भयो? N2 into V2 by 1000। ल भेल्यु हाल्यो खलाती खलाती। N1 को छ, कता गयो N1? N1 कहाँ छ तिमी? N1 छ 1.28। कसले यसलाई इलेक्ट्रिक बनाएको छ जहाँ ठुलो पेट्रोलभन्दा दह्रो कराउने। V1 कति छ र त? म्यानर छैन हो गाडीहरूमा, 0। वेट कति छ भन त यो उको एचसिएलको कहाँ छ सही? ए सरी मेटलको कति छ? 0.8 ग्राम बाई ई ई खा भन्छ नि। N2 V2 कति छ यहाँ चाहिँ? N2 हुनुहुन्छ हामीसँग 0.2। दिउँसो भिडियो बनाउनु पाउँदिनँ कि गैँती हान्न जानु छ र, दिउँसोभर गैँती हानौँ, गाह्रो छ नि जिन्दगी। र दुईवटा जिरोको गाँडमा रो 1.28 बाई 10 होइन। यताको सबै म यता ल्याइदिन्छु ल। माइनस कति हुन्छ? 0.22 इन्टु 18 पोइन्ट प्लसवालालाई यता ल्याएको है, यति त बुझिहाल्छ नि तिमीहरू, कम त जान्ने छौ। क्यालेन्डर कहाँ छ खै? एकैचोटि हानिदिउँ म, यो क्यालकुलेटरले हान्दा नि हुन्छ हौ, खै हानिदिन्छु ल। 1.28 सक्छै सक्दैन केटोले, यसको गाँडमा कतिको पावर रहेछ हेर्नु पऱ्यो ल। म एकदम ब्राकेट दिएर गर्दा चाहिँ मिलाउँथ्यो कि। साँच्चै भनेको यो क्यालकुलेटर होइन, मैले 10 कक्षा पढ्दा किनेको भनेको आजभन्दा 5-10 वर्ष पहिले, अनि 2-3 महिना चलेन यो मुला, अनि एक्कासी ख्वात्तै चल्न थाल्यो। ला कता पायो यार, त यहाँ थिचिने हो भाइ। 200 हुन्छ कि हुँदैन है, क्यालकुलेटरै पागल हुने हो कि। कति आउँछ भने 0 पोइन्ट अब मिल्छ कि मिल्दैन यार हान्न त हाने 0.0 तिमीहरू इजिली मजाले हान है 9952। अब यहाँ हेर त को छ 0.8, यहाँबाट 10 आउनु पऱ्यो है, नत्र त गाँड मऱ्यो नि, खै आउँछ कि आउँदैन। इन्टु 0 पोइन्ट खुलित खुलित ए एकछिन 0.8 डिभाइड बाई 0.07 नआउने रहेछ। ए आउँछ आउँछ, ठिकै छ ठिकै छ ठिकै छ। ल हेर यसको मुनि कोही छैन भने को हुन्छ? 1। अब के गर्छ? ठोका दर ठोका ठोक टु इच अदर, इले गरेर यसलाई मल्टिप्लाई, 1ले गरेर यसलाई होइन। ल के हुने भयो? इले गरेर क्रस मल्टिप्लाई गर नि, के हुने भयो? 0.0799 कति हो यो? 52 is equal to 0.8। E पनि छ क्या यहाँ। अब इको भेल्यु निकाल्नु पर्ने हो नि त, के गर्छ गएर यहाँ मल्टिप्लाई गर्छ, त्यहाँबाट के डिभाइड गर्छ नि 0799, यो 52 नै त होला नि। यो गरेर भने कति आउँदो रहेछ? 10। हामीलाई तर यो खोजेको छैन र एटोमिक वेट खोजेको छ। ल यो फर्मुला लगाएर हाल्दैन, यहीँ लगाएर हाल्दैन मैले। ल ई is equal to के हुँदो रहेछ? एटोमिक वेट बाई भ्यालेन्सी। कसको गर्दैछौँ हामी? यो मेटलको गर्दैछौँ नि, बुझ्यौ नि, मेटलको नि। त्यसको ई कति आयो भने त 10 निकाल्नु पर्ने यो ए भी कति छ भने त भ्यालेन्सी अफ मेटल 2।
यिनीहरूको ठोकाठोक इच्छा दर गरेर भने के हुन्छ? 10 दुन्या 20। यति हाम्रो एन्सर। यो बुझ्यो होला है यतिको। अब